नमस्ते, भुवन नेटवर्कमा तपाईँलाई स्वागत छ।
नमस्कार भाइलाई।
नमस्ते। आज चाहिँ मसँग अमीर बराङ्गो मेरो साथमा हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ अहिले हङकङतिर हुनुहुन्छ। म उहाँलाई चाहिँ किन यहाँ स्क्रिनमा ल्याएको छु भन्दाखेरि चाहिँ नेपालमा युवाहरू धेरै एकदमै बाहिर प्रस्थान गर्ने क्रम चाहिँ बढिरहेको छ होइन। किन बढ्यो र उहाँलाई चाहिँ केही एक्सपिरियन्स बाहिर र नेपालमा चाहिँ के को भिन्नता, कस्तो भिन्नता छ भनेर चाहिँ मैले भन्ने कुराहरू चाहिँ उहाँको एक्सपिरियन्स राख्नको लागि यहाँ स्क्रिनमा मैले उहाँलाई ल्याएर आएको छु। यस्तो किन यहाँ नेपाल छोडेर चाहिँ यसरी चाहिँ बाहिर जानुभयो, अलिकति राखिदिनुहोस् न। फर्स्टमा तपाईँलाई केही तपाईँको पृष्ठभूमि परिचय राख्दै तपाईँ त्यहाँतिर जान सक्नुहुन्छ।
सर्वप्रथम त यस कार्यक्रम राख्ने सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई म भुवन नेटवर्कको तर्फबाट नमस्कार भन्न चाहन्छु। भाइले एकदम राम्रो प्रश्न गर्नुभयो, किन चाहिँ अब अहिलेको युवाहरू, हाम्रो युवाहरू चाहिँ बाहिर पलायन भइरहेको छ भन्ने कुरामा चाहिँ उहाँको पनि एउटा गम्भीर चासोको विषय हो। मलाई चाहिँ मेरो आफ्नै एक्सपिरियन्स के लाग्छ भने सर्वप्रथम त म सिओ 87 8को बासिन्दा हो, एक युवा हो।
हजुर
म एउटा त्यति बेला सायद आजभन्दा 5-6 वर्ष अगाडि म एउटा व्यावसायिक रूपमा पनि संलग्न युवा हो।
हजुर
त्यति बेला त्यस क्रममा म पार्टीहरूतिर पनि आबद्ध भएको थिएँ।
हजुर।
गर्दा गर्दै पनि मैले गर्नु चाहिँ नखोजेको होइन, मैले मेरो आफ्नै के अरे कृषि फर्म पनि थियो हाम्रो, मैले त्यो पनि चलाएको, हजुर चलाएको हो।
ए, कृषि फर्म थियो तपाईँको? कस्तो टाइपको कृषि फर्म थियो तपाईँसँग?
त्यो चाहिँ तपाईँको माछा पालनदेखि ल्याएर अब अरू पशुपालन विस्तृत नै थियो त्यो कृषि फार्म पनि।
यो तपाईँले कुन टाइमको कुरा गरिराख्नुहुन्छ सन्दर्भ?
त्यसको आजभन्दा 5 वर्ष अगाडि हो। सरकार त्यस्तै भयो। अब गर्दा गर्दै अब के भन्छ, मैले त्यसलाई राम्ररी पूर्णता दिन सकिनँ।
हजुर
अनि गर्दा गर्दै अब नेपालको त्यही हो, सरकारले पनि अब त्यति मजाले हेर्दैन हाम्रो होइन, अब कुनै पनि अनुदानहरू केही त्यस्तो पनि पाइएन।
हजुर हजुर। तपाईँले जुन टाइममा कति पुँजीमा चाहिँ जुन तपाईँले व्यवस्थापन गर्नुभएको थियो?
बाध्यताले गर्दाखेरि चाहिँ विदेश पलायन भएको। त्यति बेला त्यसको पुँजी 8-10 लाख थियो होला, आजभन्दा 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि
8-10 लाखमा चाहिँ माछा फार्महरू चाहिँ खोल्ने प्रयास भन्दा पनि खोलिसक्नु भएको थियो, दर्ता पनि गर्नुभएको थियो।
गरेको, खोलिसकेको थियो, दर्ता पनि भइसकेको थियो।
हजुर
अनि त्यो गर्दा गर्दै त्यसमा चाहिँ अब त्यति बेला अब त्यो चाहिँ त्यसलाई पूर्णता दिन मैले सकिनँ, आफ्नै पारिवारिक कारणहरूले गर्दाखेरि, अब आफ्नै उसले गर्दाखेरि पनि मैले त्यसलाई पूर्णता दिन सकिनँ।
हजुर हजुर। तपाईँले इन्सपायर चाहिँ कसरी हङकङतिर पलायन हुने चाहिँ इन्सपायर कसरी मिल्यो र व्यवसाय गरिरहने व्यक्ति त्यो अलिकति राखिदिनुहोस् न।
होइन, यस्तो अब म मेरो बाजे अब आर्मी ब्याकग्राउन्डको मान्छे होइन, मेरो बाजे चाहिँ ब्रिटिस आर्मी हो।
हजुर हजुर
अनि त्यसै बाबाहरू पनि अब उतै हुनुहुन्थ्यो।
हजुर
त्यसरी नै म चाहिँ मेरो रिलेटिभहरू पनि उतै हुन्थ्यो।
हजुर
त्यताबाट चाहिँ मैले अब ट्राई गर्दा गर्दै म चाहिँ अब भइगयो।
हजुर। फ्याक्ट्री
म त्यति बेला हिँडी पनि हालेँ। अब आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ माया गर्ने मान्छे हो, त्यही भएर म अझै पनि सहयोगहरू गरिरहेको हुन्छु होइन।
हजुर।
म आफ्नो तरिकाले अब बसेर पनि मैले अब हामीले आएर त सहयोग गर्न सकिँदैन होइन, ज्यानले त जनले नगरे पनि धनले चाहिँ हामी सहयोग गर्न सकिन्छ, हामीले गर्ने भयो।
उता बसेर पनि। हजुर। कस्तो छ भनेदेखि तपाईँ बिजनेस माइन्डेड भएको कारणले चाहिँ अब नेपालमा बसोबास गर्ने व्यक्तिहरू पनि त अब देश परदेशमा गए उता पनि त व्यवसाय गरेर बस्नु भएको छ नि त कतिपय ठाउँहरूमा होइन।
हजुर हजुर।
त्यसैले त्यतातिर पनि केही व्यवसाय गरेर बस्नु भएको छ कि भनेर क्वेसन गरेको।
ए अहिले छैन, अब फिलहाल चाहिँ अब 4-5 वर्ष भयो अहिले मैले त्यस्तो गरेको छैन। तर भावी उसमा चाहिँ मेरो भावी योजनाहरूमा चाहिँ गर्ने नै छ, एउटा व्यवसाय, हजुर एउटा व्यवसाय गरेर
फ्युचरमा हङकङतिरै केही के व्यवसाय गर्दाखेरि चाहिँ अलिकति फिट जस्तो दिन्छ त्यो क्षेत्रमा हाम्रो नेपालीहरूलाई?
त्यहाँ व्यवसाय भनेको त जे गर्दा हुन्छ, त्यहाँ त अब चिया पसल खोलेर बस्दा पनि भइहाल्यो, त्यो त कुनै छैन।
तपाईँको एक्सपिरियन्समा?
मैले चाहिँ देख्दाखेरि चाहिँ अब नेपालीहरूलाई चाहिँ अब के भन्दाखेरि हाम्रो चाहिँ अब नेपालीहरूलाई चाहिँ खानेकुराहरूदेखि ल्याएर हाम्रो आफ्नो वेशभूषाहरू लाउने गर्ने छ नि त, हाम्रो एउटा मौलिकतालाई चाहिँ माया गर्ने, के भन्छ खानेकुरा खाद्यान्नदेखि ल्याएर कपडाहरूदेखि ल्याएर हाम्रो गरगहनाहरू त्यसलाई नै चाहिँ प्रमोट गरेर चाहिँ एउटा इम्पोर्ट एक्सपोर्ट गर्ने मैले चाहिँ एउटा विचार गरेको छु।
हजुर हजुर हजुर। हङकङमा त त्यो छ है मेनली अब किनभने त्यहाँ लाउरेहरू नेपाली लाउरेहरू ज्यादा जानु भएको छ।
हजुर, एकदम एकदम। त्यहाँ चाहिँ कस्तो छ भने हङकङको चाहिँ के छ बढी यसमा भने त्यहाँ चाहिँ अब तपाईँको के अरे हाम्रो पहिले चाहिँ आर्मी ब्याकग्राउन्डबाटै गएको हो होइन, ब्रिटिसहरूसँग नै सम्झौता गरेर नै लगेको नेपालीहरूलाई, हाम्रो गोर्खालीहरूलाई।
हजुर हजुर।
अनि गर्दाखेरि त्यहाँदेखि चाहिँ अलिकति मतवालीको चाहिँ बाहुल्यता बढी छ।
ओके।
गुरुङ मगर के अरे गुरुङ मगर अनि तामाङ राई लिम्बू होइन, यो अलिक मतवालीहरू नै बढी छ।
हजुर। ओके।
त्यही भएर गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब अलिकति आफ्नो देशलाई माया गर्छ एकदम। यहाँभन्दा धेरै चाहिँ चाडपर्वहरू हामी सायद मलाई लाग्छ हङकङमै हामी धेरै चाडपर्वहरू मनाउँछौँ। त्यहाँ तपाईँको माघे सङ्क्रान्ति होस्, अब कक्रो तौना भन्छ हाम्रो हङकङमा, मगरहरूले पनि मनाउँछ माघे सङ्क्रान्ति होइन।
हजुर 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 हजुर
अनि त्यस्तै ल्याएर लोसारहरू मनाइन्छ, तपाईँको चासोलाई पनि भव्यताको साथ मनाइन्छ।
हजुर।
अनि लोसार भयो, अनि त्यहाँदेखि अरू थुप्रै यस्ता दसैँ तिहारहरू पनि मनाउनुहुन्छ हाम्रो हिन्दू समुदायले होइन।
ओके। हजुर, बोल्दै गर्दाखेरि मैले एउटा कुरा काटेँ होइन, जुन तपाईँको यहाँ नेपालमा होइन पहिला बस्नु हुँदाखेरि कुन पोइन्टले चाहिँ तपाईँलाई चाहिँ बाहिर जानु एकदमै एकदमै अगाडि जाउँ जाउँ बनायो तपाईँलाई त्यो?
भाइ, म चाहिँ आफ्नो देशलाई एकदम माया गर्ने मान्छे, म एकदम देशप्रेमी मान्छे हो, देशप्रेमको भावनाले एकदम ओतप्रोत मान्छे हो।
हजुर
म चाहिँ भर्सक मेरो विदेश जाने चाह इच्छा पनि थिएन।
हजुर।
म चाहिँ यहाँ राम्रै भइरहेको थियो होइन, गरिरहेको थियो, तर बिचमा आएर अब त्यही त हो, मन्दी आयो, के भयो होइन। अनि अब देशको लकडाउनभन्दा अगाडि नै म गएको हो।
लकडाउन अगाडि जानुभएको थियो? ए
अनि त्यहाँ मन्दीहरू भयो, अब आफूले सोचे जस्तो व्यापार भएन।
हजुर
अब सरकारबाट पनि, सरकारी निकायहरूबाट पनि त्यस्तोबाट पनि हामीलाई कुनै पनि के अरे राहत भएन होइन, राहत भएन।
हजुर हजुर
त्यो कुराले गर्दाखेरि चाहिँ अब नेपालको चाहिँ त्यो छ। अब जस्तो विदेशमा चाहिँ कस्तो हुन्छ, विदेशमा भनेको चाहिँ तपाईँले बिजनेस गर्नुभयो भने, तपाईँलाई व्यवसाय कुनै पनि व्यापार व्यवसाय गर्नुभयो भने तपाईँलाई एकदम राम्रो छ त्यहाँ चाहिँ। अस्ति जस्तो लकडाउन भयो नि होइन, यो हाम्रो के भन्छ यो कोभिडको लकडाउनमा गभर्मेन्टहरूले, त्यहाँको सरकारले पैसा दिने, राहत दिने होइन, उनीहरूलाई अलिकति अब उनीहरूको बिजनेस छ भने, डाउन भएको छ भने बिजनेसलाई चलायमान गर्नुको लागि चाहिँ पैसाहरू बाँड्ने होइन,
हजुर हजुर। ए त्यस्तो जुन केही घाटा भयो भने, त्यस्तो केही समस्या आयो भने?
घाटा भयो भने पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्ने एउटा होइन, एउटा चाहिँ सहयोग गर्ने, साथ दिने काम चाहिँ सरकारले गरिरहेको छ त्यहाँ चाहिँ हङकङमा चाहिँ।
ओ
त्यही भएर त्यहाँ चाहिँ यहाँको भन्दा त्यहाँको अलिकति फरक छ, यहाँ चाहिँ त्यस्तो छैन।
हजुर।
त्यो जुन नभएपछि मैले चाहिँ अब लास्टमा चाहिँ आएर मैले पनि मेरो चाहिँ व्यापार व्यवसाय नचलेपछि मैले पनि आफ्नो बन्द गरेर चाहिँ
हिँड्नुपर्ने अवस्था आयो।
हिँड्नुपर्ने अवस्था आयो। नत्र त म मेरो देशलाई चाहिँ छोड्दिनँ भन्ने, म एकदम माया गर्ने मान्छे होइन, म एकदम मेरो गाउँठाउँ एकदम सहयोगी भावना भएको मान्छे म चाहिँ होइन, एकदम गाडीहरू पनि आबद्धै भएको।
अहिले हङकङमा प्रायः नेपालीहरू गइरहेको देखिन्छ होइन।
हजुर।
फर्स्ट टाइम चाहिँ उहाँहरूको फर्स्ट जब चाहिँ के हुन सक्छ त्यहाँनिर चाहिँ नेपालीहरूको लागि अपर्च्युनिटी त्यहाँनिर?
अब यस्तो छ हङकङको चाहिँ, धन्यवाद भाइलाई होइन। यो हङकङको उसमा चाहिँ परिवेशमा चाहिँ के छ भने त्यहाँ चाहिँ अब हेर्नुहोस्, हाम्रो पढाइले त्यहाँ मलाई जहाँसम्म लाग्छ त्यस्तो अब हाम्रो नर्मल पढाइले त्यहाँको उसमा चाहिँ हामी त्यहाँको मापदण्डमा चाहिँ हामी छिर्न सक्दैनौँ।
हजुर
हामीले गर्ने भनेको काम नै भनेको अब यसो कन्स्ट्रक्सनतिर होइन, अब घर बनाउने, अनि अब त्यहाँको अब रेस्टुरेन्टहरूदेखि ल्याएर हाम्रोमा त्यो स्किल पनि हामीसँग छैन नि त, त्यो खालको हामीसँग कला पनि छैन, हाम्रो त्यो व्यक्तित्व विकास पनि छैन।
हजुर हजुर हजुर।
हाम्रो नेपालको उसमा के अरे पुस्तकको उसमा होइन, पृष्ठभूमिमा त्यो छैन नि त।
पृष्ठभूमिहरूमा। हजुर हजुर।
पुस्तकहरू त्यो कुनै पनि स्कुलको होइन, तपाईँको त्यस्तो स्कुलिङमा त्यो छैन।
स्कुलिङहरू छैन।
हामीले त्यस्तो शिक्षाहरू कुनै दिँदैन नि त होइन, त्यस्तो के अरे के भन्छ त्यस्तो सिपमूलक शिक्षाहरू छैन।
हजुर हजुर
त्यही भएर गर्दा चाहिँ हामी त्यहाँ गएर त्यो गर्न त सक्दैनौँ। तर हामीले सानै काम त्यहाँ गएर चाहिँ नलेजै गऱ्यो भने चाहिँ मलाई लाग्छ हामी 2-4 वर्ष गएर 4-5 वर्ष बसेर मजाले गर्न सक्छौँ।
हजुर। कुनै पनि कामहरू त्यहाँ स्किलहरू चाहिँ हामीले डेभलप गर्न सक्छौँ होला नि त होइन। त्यो स्किलहरू चाहिँ हामी नेपालमा आएर केही हामीले चाहिँ केही युटिलाइज गर्न सक्छौँ होला नेपालमा?
ए मलाई लाग्छ हङकङबाट त्यो स्किलहरू ल्याएर सपोज अब तपाईँको कन्स्ट्रक्सनहरूदेखि ल्याएर तपाईँको होइन, तपाईँको निर्माण क्षेत्रमा चाहिँ हङकङ पनि एकदम अगाडि नै छ।
हजुर हजुर
त्यो क्षेत्रको तपाईँ स्किलहरू तपाईँको त्यहाँको के अरे स्किलहरूलाई चाहिँ त्यहाँको होइन, त्यहाँबाट चाहिँ एउटा सिकेर चाहिँ आएर आफ्नो त्यहाँको सिपहरू श्रमहरू सिकेर आएर चाहिँ हामीले हङकङमा गर्न सकिन्छ। र त्यस्तो गर्ने उदाहरणहरू धेरै उदाहरणहरू छन्।
हजुर हजुर
अहिले पनि नेपालमा हुनुहुन्छ मेरो चिन्ने दाइहरू, उहाँहरू आएर आफ्नो त्योहरू गरिराख्नु भएको छ, त्यो गरिराख्नु भएको छ।
हजुर हजुर
र त्यहाँबाट आएर पनि गर्न सकिन्छ, गर्न नसकिने नै भन्ने चाहिँ कुरो होइन। तर यहाँको अलिकति अब परिवेश चाहिँ अलिक फरक छ, यहाँको अलिकति नियमहरू, अलिकति यहाँको अब सिस्टमहरू अलिकति फरकै छ।
हजुर। तपाईँको विचारमा जस्तो कि बाहिर त कमाउनु एकछिन क्षणिक मात्र हामी त जान्छौँ नि त होइन, अरूहरू नेपाली युवाहरू चाहिँ पैसा कमाएर नेपालमा आएर केही गर्छु भनेर चाहिँ उहाँहरू जानुभएको हो नि त खासमा।
होइन त्यो। हजुर।
उहाँहरूलाई चाहिँ कस्तो सिचुएसन मिलाइदिएको सरकारले, कस्तो सिचुएसन मिलाइदिएको भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
सब प्रायः युवाहरू त उहाँहरू अब के अरे गरिबीको कारण, यहाँ चाहिँ एउटा रोजगार नभएको कारण, अनि एउटा सिपमूलक अब उहरू नभएको कारणले गर्दा होइन, सिपमूलक तालिमहरू त्यस्तोहरू अब यहाँ दिँदैन सब गभर्मेन्टले, हामीलाई रोजगार पनि दिँदैन।
हजुर हजुर हजुर
त्यो कारणले चाहिँ बेरोजगारीको कारणले नै युवाहरू चाहिँ पलायन भएको मलाई चाहिँ त्यो लाग्छ है, मेरो भोगाइमा चाहिँ त्यही लाग्छ।
हजुर हजुर
सबैलाई रोजगार, प्रत्येक युवाहरूलाई रोजगार दिने र शिक्षा उच्च स्तरीय शिक्षा निःशुल्क गर्ने र एकदमै के भन्छ उच्च स्तरको तपाईँको स्वास्थ्य पनि निःशुल्क गर्ने भयो।
हजुर
यति गर्ने बित्तिकै गाँस बाँस र कपासको मात्रै तपाईँको सरकारले गर्ने भएर स्वास्थ्य शिक्षा यदि कुरा यो कुराहरूमा चाहिँ तपाईँको सरकारले निःशुल्क गर्ने र तपाईँलाई रोजगार चाहिँ दिने ग्यारेन्टी गर्ने हो भने कुनै पनि युवा चाहिँ मलाई लाग्छ कुनै पनि युवा पनि कुनै नेपालको युवाहरू चाहिँ विदेश गएर पलायन हुँदैन जस्तो मलाई लाग्छ। बित्तिकै तपाईँको अब यहाँ अब नेपालको परिवेशमा के छ भन्दा यहाँ तपाईँले कुनै पनि एउटा उपचार गर्नु पऱ्यो भने तपाईँ हस्पिटल जानु पऱ्यो भने तपाईँलाई कम्तीमा पनि तपाईँले एउटा सानै तपाईँको चोटपटक लगाएर जानुभयो भने तपाईँ 1-2 लाख खर्च हुन्छ, हो कि होइन? त्यो गरेर निःशुल्क त्यही स्वास्थ्य र उसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ यहाँ सरकारले निःशुल्क गर्न सक्यो भने चाहिँ त्यसले त्यो कारणले पनि गर्दा पनि बाहिरिनु पर्ने अवस्था छ।
यसैले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ बाहिरिने पर्ने अवस्थाहरू छ।
किनभने त्यो के अरे अब तपाईँको अब रोजगार छैन, रोजगार नभएपछि त कहाँबाट चाहिँ ल्याउनु त होइन, पैसा त कहाँबाट ल्याएर तिर्ने कुराहरू यति व्यापक कुराहरू छ नि त होइन।
हजुर।
यी व्यापक कुराहरूले गर्दाखेरि चाहिँ
एजुकेसन सिस्टम चाहिँ कस्तो छ नेपाल र हङकङमा? बच्चाले सपोज नेपालमा त अब यसरी पढाउने भने बाउआमाले पनि पढाउनु पर्ने हुन्छ नि त होइन, आफ्नो व्यक्तिगत खर्च पेल्नुपर्ने भएको छ होइन, सरकारले केही त्यति साह्रो खासै हेरेको छैन नि त होइन। यो चाहिँ कस्तो छ, कतिसम्म चाहिँ उहाँको प्रबन्धन सरकारको छ, अलिकति भनिदिनुहोस् न।
अब यस्तो छ, हङकङमा त्यहाँको स्वास्थ्य के अरे स्वास्थ्य शिक्षा निःशुल्क हो, शिक्षा पनि निःशुल्क पाउँछ त्यहाँ होइन, निःशुल्क पढाउँछ, त्यहाँ पैसा लाग्दैन तपाईँको गभर्मेन्ट विद्यालयमा।
हजुर हजुर।
र त्यहाँको सरकारी विद्यालयहरू एकदम राम्रो छ, त्यहाँको एकदमै उ छ, एकदम सफा होइन, एकदमै।
जनस्वास्थ्य फ्री भन्नाले कतिसम्म, कुन लेभलसम्म चाहिँ फ्री हो नेपालमा?
होइन त्यहाँ त उच्च शिक्षासम्म फ्री छ। त्यहाँ त तपाईँले के अरे त्यहाँको सरकारले तपाईँले पछि पढ्दाखेरि तपाईँलाई पैसा चाहियो भने पनि त्यहाँ त सरकारले तपाईँलाई निःशुल्क पैसा दिन्छ त्यहाँ। अन्त निःशुल्क दिएर तपाईँलाई काम पनि दिन्छ, तपाईँलाई निःशुल्क पनि दिन्छ, अनि तपाईँ पढ्दै पनि गर्नु पाउनुहुन्छ त्यहाँ। यदि तपाईँ स्कुल
मैले चाहिँ यस्तो पनि सुनेको थिएँ कि, कस्तो सुनेको छु भन्दाखेरि जुन विदेशमा त हाम्रो नेपाल जस्तो बाउ आमाले चाहिँ छोराछोरीको लागि सम्पत्ति बचाइराख्नुपर्ने अवस्था छैन भन्ने कुरा सुन्छु, के हो यो खासमा?
ए छैन छैन, त्यस्तो त छैन। किनभने अब विदेशमा तपाईँको 18 वर्षदेखि माथि भनेको तपाईँको नानीहरूलाई तपाईँको उनीहरू घर छोडेर जानु पाउँछ, त्यसमा तपाईँको केही पनि गर्नु पाउनुहुन्न।
हजुर, 18 वर्ष पछाडि।
18 वर्ष माथि त्यहाँ सबै कुरोको पनि प्रबन्ध मिलाइन्छ होइन, तपाईँलाई बस्नेदेखि लिएर खाने साने सबै तपाईँलाई अझ भत्ता पनि दिन्छ होइन, त्यहाँ पढेर मजाले गर्नु राम्रो पढ्नुभयो भने तपाईँलाई अझै भत्ता पनि दिन्छ।
हजुर, हो, एजुकेसन भत्ता।
त्यो पनि छ। त्यस्तोले गर्दाखेरि चाहिँ अब यहाँको र विदेशको उसमा चाहिँ धेरै नै फरक छ।
ओके। कार्यक्रमको अन्त्यमा हामी नेपालले चाहिँ जस्तो कि अहिले हामी नेपाली युवाहरू कोरिया गएका छौँ होइन, जता देशभरि गएका छौँ नि त होइन, पैसा विश्वभरि हामी गइरहेछौँ।
हजुर, विश्वभरि।
किन गइरहेछौँ भन्दाखेरि आफ्नो आर्थिक स्थितिलाई चाहिँ केही बलियो बनाउन सकिन्छ कि भनेर। फ्युचरमा त हामी नेपालमै बस्ने हो नि त होइन, नेपालमै बस्न चाहनुहुन्छ उहाँलाई। नेपालमा कस्तो तरिकाले चाहिँ हामी सस्टेन हुन सक्छौँ जुन फर्के पश्चात तपाईँको विचारमा?
आफ्नो आर्थिक अवस्था सुधार भएपछि नानीहरू सबै अब हुर्किसकेपछि फर्किनु त नेपालमै उहाँहरूको चाहना हुन्छ होइन, नेपालमै फर्किने चाहना हुन्छ।
हजुर,
अब म चाहिँ त्यही भन्न चाहन्छु, आएर चाहिँ तपाईँहरूले हामीले गर्ने के हो भन्दाखेरि अलिकति हामीले अब अहिले जानेको कुराहरूलाई चाहिँ अलिकति आएर चाहिँ अलिकति मान्छेहरूलाई सिकाइदिने होइन, यो रहेछ यो भन्ने होइन, अनि त्यहाँदेखि आफ्नो सिपमूलक कुराहरूलाई चाहिँ हामीले यहीँ पनि लगानी गर्न सक्छौँ। धेरैवटा फिल्डहरू छ यहाँ पनि होइन, धेरै यहाँ पनि धेरै विभिन्न विभिन्न ठाउँहरूमा त्यो कुरा चाहिँ लागु हुन्छ अहिले होइन।
तपाईँको बाहिरदेखि चाहिँ नेपाललाई हेर्दा अपर्च्युनिटी कुन सेक्टरमा चाहिँ देख्न सकिन्छ भन्नु खोजेको मैले खासमा है।
त्यही भएर चाहिँ ए मैले अपर्च्युनिटी हेर्दाखेरि त यहाँ नेपालमा त यसो त अपर्च्युनिटी धेरै अपर्च्युनिटी छ, तर त्यही हो राज्यले अलिकति चाहिँ अब उ गरेर त्यसलाई चाहिँ अलिकति चिनेर उ गर्न सकेको चाहिँ छैन होइन, तर पाउँछ, धेरै पाउँछ।
हजुर,
आफ्नै मेहनत लगन र आफ्नो अब विदेशबाट गरेको लगन।
नेपाली व्यवसायहरूमा चाहिँ तपाईँको विचारमा राज्यले चाहिँ के गर्दाखेरि चाहिँ अलिकति फस्टिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
नेपालको उसमा चाहिँ यहाँ शिक्षा भन्दा पनि यहाँको चाहिँ नेपालको चाहिँ तपाईँको अहिले प्रविधिहरूमा चाहिँ अहिलेको टेक्नोलोजीहरूमा चाहिँ तपाईँको प्रविधिहरूमा इन्टरनेटहरूमा अहिले धेरै कुरा आइसकेको छ।
हजुर हजुर
त्यो विषयमा चाहिँ तपाईँ गएर फोकस गरेर त्यहाँ चाहिँ हामीले गएर त्यहाँ चाहिँ उत्पादन गरेर हामीले त्यहाँ चाहिँ श्रमलाई चाहिँ उ गर्न सक्यौँ भने अब यो इन्टरनेटको पनि श्रमहरू हुन्छ नि त, त्यो क्षेत्रमा पनि गर्न सक्यौँ भने चाहिँ हामीले धेरै फरक लान सक्छौँ जस्तो लाग्छ हाम्रो नेपालमा।
हजुर। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको यो स्क्रिन मार्फत?
सर्वप्रथम त म नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले सर्वप्रथम त हामीले आफ्नै खुट्टामा उभिनु जरुरी छ। हामी विदेश विदेश मात्रै भन्छौँ, तर हामीले के भन्दा यहाँ हाम्रो आफ्नो नानीहरू चाहिँ लडिरहेको छ होइन, हामी त्यहाँ फन्ड रेज गरेको छैनौँ, हामीले गरेको छैनौँ, केही पनि गर्न सकेको छैनौँ।
हजुर हजुर,
त्यही भएर चाहिँ हामी बेसिक कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर होइन, र त्यो कृषिदेखि लिएर हाम्रो त कृषि प्रधान देश हो होइन, कृषिको कुरा क्षेत्रहरूलाई चाहिँ हामीले क्षेत्रमा चाहिँ हामीले गएर अहिलेको नयाँ प्रविधिबाट गर्न सकौँ र हामीले अहिलेको जस्तो हुम्लामा अस्ति भर्खरै मात्रै होइन ज्ञानेन्द्र शाहीज्यूले उहाँले कति करोड करोड उहाँले व्यवसाय गर्नुभयो होइन।
हो, हजुर हजुर
यो यस्तो कुराहरूलाई चाहिँ हामीले सानो सानो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हामी स्वतन्त्र भएर हामीले आफ्नै तरिकाले चाहिँ त्यसलाई व्यवसाय गर्न सक्यौँ र त्यसबाट आम्दानी गरेर लाभ लिन सक्यौँ भने लाग्छ मलाई जहाँसम्म लाग्छ हाम्रो देश चाँडै नै के अरे विकासको उसमा विकासको मोडमा जानेछ। यति भन्दै म चाहिँ हाम्रो आम दर्शकहरूलाई के सन्देश दिन्छु भने हामीले आफ्नै देशमा बसेर
हजुर,
केही गरेकै राम्रो, बाहिर विदेश जानुभन्दा।
गभर्मेन्टलाई पनि केही मेसेज दिनुहोस् न है त्यहाँनिर हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ।
र सरकारलाई त अब के छ भने सरकारलाई चाहिँ मेरो के मेसेज छ भने सरकारले चाहिँ अलिकति अब एउटा प्यारेन्ट्सको एउटा होइन भूमिका उहाँहरूले निर्वाह गर्न जरुरी छ।
हजुर,
उहाँहरूले चाहिँ के अरे शिक्षा अहिले टेक्नोलोजीदेखि ल्याएर विज्ञानहरूमा प्रविधिहरूमा चाहिँ उहाँहरूले एकदमै जोड दिनुपर्ने हुन्छ। जोड दिएर चाहिँ शिक्षा र के अरे तपाईँको स्वास्थ्यहरू सबैलाई चाहिँ निःशुल्क बनाएर र एकदम गुणस्तरीय बनाएर लाने भने मलाई जहाँसम्म लाग्छ देश धेरै नै अगाडि बढ्नेछ भन्ने कुरा यति भन्दै मेरो दुई शब्द चाहिँ टुङ्गाउन चाहन्छु।
okay, thank you very much. हेरिदिनु भयो। मेरो साथमा अहिले अमीर मर्याङबोज्यू हुनुहुन्थ्यो, हङकङवासी। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ घन्टी बजाएर चाहिँ जोडिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। Thank you very much. नमस्कार।